ओके हेलो गाइज, सन्चै हुनुहुन्छ होला सबैजना? हामी सन्चै छौँ हामी पनि। सो आज रहेको छ 20 तारिक होइन त? 20 तारिक के बार आज बरु?
आज बुधबार।
बुधबार छ। आज छुट्टी, बुढाबुढीको छुट्टी, त्यही भएर यसो घुम्न जाँदै बुढाबुढी। कहाँ घुम्न जाँदै बुढी हामी? कुन ठाउँ?
ठाउँको नाम हेर्नै पर्छ एकचोटि।
सो नयाँ ठाउँ हो, बुढी पनि गएको छैन अहिलेसम्म। दुईजना यसो चट्ट घुमेर हजुरहरूलाई त्यहाँ गएपछि देखाउँला के रहेछ ठाउँको नाम, कस्तो रहेछ। लास्टै कति गर्मी भएर छाता उठाएर हिँड्दैछौँ। 32 डिग्री छ मेबी यहाँ चाहिँ चोसीमा, चिबामा चाहिँ। अनि कति छ उता टोकियोमा?
टोकियोमा यहाँभन्दा अलिक बढी।
1-2 डिग्री बढी नै हुन्छ टोकियोमा सायद यहाँभन्दा चाहिँ। त्यही भएर ठिक छ, उता गएर भेटौँला है त।
Okay bye bye.
के भन्छ ठाउँलाई?
के भन्छ के भन्छ,
के नभनिकन त्यो खिचिदिने। फाइनल्ली हामी आइपुग्यो यहाँनिर। यो रहेछ ठाउँ, के लेखेको अब मलाई त थाहा छैन के अरे, तर इङ्ग्लिसमा पनि लेखेको त रहेछ त्यहाँनिर। कसले पढ्ने त्यति लामो होइन। सो ल ठाउँ चाहिँ दामी छ। यो चाहिँ चिबा चोसीमा पर्ने ठाउँ है। यो माई बुढी वाट्सएप
यताबाट जाऊँ
कताबाट छ बाटो?
राउन्डमा।
के हो यो? ल ठाउँ चाहिँ दामी छ है, घुम्न आउँदा हुन्छ यहाँ चिबा बस्नेहरू। यता मसान घाट होला सबै होइन। ल जापानमा चाहिँ यसरी मान्छेहरू गाड्छ है। अनि नेपालमा चाहिँ अब हिन्दूहरूले पोल्ने होइन, बुद्धिस्टहरूले पनि गाड्छ नि नेपालमा होइन।
यहाँ पनि बुद्धिस्टहरूले पोल्छ।
ए यो गर्मीमा हामी भित्र आइपुग्यो, बल्ल बल्ल भित्र भने अलिकति शान्ति छ, उमङ्ग छ, तर फुल फुल फुल्ने सिजन।
ए यो म्योकुजुकी टेम्पल, बुद्धिस्ट टेम्पल म्योकुजुकी।
कुन टेम्पल रे? मेउकुजुकी,
म्योकुजुकी।
मेउकुजुकी temple. Okay, Buddhist temple it's. यहाँ चाहिँ कुन सिजनमा बढी फुल फुल्ने त? फुल यस्तो दामी फुल चाहिँ यहाँ चाहिँ 5 महिना भन्छ, जनवरी फेब्रुअरी मार्च अप्रेल मेमा कस्तो फुल फुल्छ यहाँ।
5 महिनामा जस्तै लाग्यो।
ओके
वाइट तल यसरी झर्छ ल ल।
ल हेर्नुहोस् गाइज, साथीहरू मित्रहरू।
ए पानी हेर्नु न, पानी हेर्नु न, राउन्ड मारेको।
ओके कति बजे हामी लगभग 20 मिनटमा आइपुग्यो होइन? लगभग त्यो 20 मिनट जतिमा आइपुग्यो। खासै टाढा त होइन हाम्रोबाट, कति लाग्यो 20 मिनट है? 19 मिनट देखाएको थियो मेबी, 2 किलोमिटर।
नेपालमा नि यस्तै हुन्छ बिउ
नेपालमा डिउ यस्तो चाहिँ हुन्छ, अलिक टेस्ट चाहिँ फरक हुन्छ डिउको,
कहाँको मिठो
नेपालकै मिठो हुन्छ नि।
हावा यसो हम्प मिलाउनु पर्ने रहेछ। लास्ट गर्ने
बुढी टिसु ल्याएन है मेरो यो आज त्यो आँखा अलिक पोलेर गाजर लगाइदिएको कस्तो।
सरी रहेन।
ओके अब एकछिन रेस्ट गरौँ, त्यसपछि उता देखाउँला हजुरहरूलाई। अब टट्ट घुम्ने ठाउँ छ टन्ने उता पनि अझै।
म यहाँ यस्तो नमस्ते गरेर जस्तो
कस्तो गरेको जस्तो रे? हँसाउँछ है बुढीले, हँसाउँछ। कति खिच्नुपर्छ केटीहरूलाई फोटो छ आउला यसरी।
तर थाहा रहेछ म यहाँ यसरी चाहिँ धुपहरू बाल्ने रहेछ कि रहेन छ बन्द गरेर गर्मीले कहाँ?
खै त त्यहाँ उता छ त होइन, त्यहाँ हाम्रोको उता।
अँ त्यहाँ छ त।
ओके ल गर नि त छिटो। कस्तो आछ फेरि मलाई गाली चाहिँ नगर है, बेलुका घर गएर जाऊँ न त, भित्रभित्र नि हेरौँ के के छ उता।
ए मन्दिर निकाल्ने हो नि,
मन्दिर त पुरै निकालेको छैन,
त्यो सबै निकालिदिनु भनेको।
ऊ पर जानुपर्छ म टुप्पा निकाल्नु त। अहिले आउँदाखेरि खिचौँ होला, ठ्याक्क लाइट पनि दामी पर्छ त्यतिर। ऊ ब्याक साइड गर्न मिल्दैन, एउटा गोप्रो किन्नुपर्छ।
यहाँ फोटो खिच्न राम्रो आउँछ फोटो।
एउटा गोप्रो गिफ्ट गर्न त मलाई। गोप्रो कति छ अहिले? 10 हो कि कुन छ?
ओके ए यहाँ राम्रो रहेछ नि भिडियो।
दामी छ, दामी छ। ल
ल यहाँ मेरो फोटो खिचिदिनु।
यतिकै खिचौँ त बुढाबुढी यहाँबाट।
नाइ भिडियो गर्नु के भिडियोलाई नै स्क्रिनसट हाल्ने।
ओके ल ठाउँ चाहिँ दामी रहेछ, तर यहाँ चाहिँ अलिक ओ my God कछुवा बुढी, ओ कछुवा देखाएको छ देखाएको छैन?
के चाहिँ अँ देखाएको छु त, माछा नि होला।
कछुवा ओके, म ब्याक क्यामेरा गरेर देखाउँछु है त। तल थाहा छ थाहा छैन कछुवा?
के पाल्छ मान्छेले? पाल्छ त,
म नेपाल गएपछि पाल्ने हो।
कति धेरै हो।
अरू छ?
अँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ।
ओ ठाउँ चाहिँ ल दामी रहेछ चिल गर्नलाई चाहिँ, यसो छुट्टी भएको बेलामा होइन।
अँ
अस्ति हामी ट्रेनबाट आउँदाखेरि ए या किन हुने र मुड अफ चाहिँ?
बुढो भएको बेला यहाँ बस्न मजा आउँछ। हुन्छ र कभी कभी
ओट सँगै बुढासँगै हुँदा नि मुड अफ हुन्छ त कहिल्यै।
कभी कभी होता है ना बेटा।
लड्ला त्यहाँबाट फेरि ल बवाङ खस्लास् र अनि फेरि अनि म त आउन के निकाल्न।
म आउँछ कि हालिदिन्छु त्यहाँबाट फेरि। खोलाको छेउमा बसेर हेर्ने।
ल यसलाई धुपी, यो चाहिँ जापानको धुपी है गाइजी। नेपालमा पूजापाठमा चट्ट काम लाग्छ नि त्यो धुपी, धुपी भन्छ त्यसलाई, सल्लाह भन्छ।
यहाँ भयो क्या बुढो बुढो हिँड्नु।
यहाँको सल्लाह चाहिँ कस्तो हुने हो? नेपालको त कस्तो दामी हुन्छ नि त।
काटेको हो यो, काटेको हो कि यसलाई?
किन काटेको त झन् त्यो
काटेर
पानी
के भन्छ यसलाई? सर्प त नि ड्रागन।
ड्रागन Not सर्प, ड्रागनबाट पानी सर निकालेको देखाइरहेको छ। सो कतिखेर जाने हामी अब?
कहाँ
अहिले कति बज्यो हौ?
घर घर जानु के घर त
4:18। फोटो खिचाइन भए यो भिडियो गरेर
आइन।
हँसाउता बुढी। ए यो चाहिँ यस्तो दामी देखिन्छ होइन।
अहिले यस्तो प्लेन छ यो फुल।
यो फुलेको बेलामा चाहिँ म चट्ट फुलेको बेलाको भन्दा नि म फोटो हाल्छु होला फुलेको बेलाको, गुगलबाट सर्च गरेर। कति फोटो खिच्न पर्छ यार यसलाई। ल म यहीँबाट गरिदिरहेको छु है त। यता हेर्न, ए यहाँबाट नि मिलिरहेछ त।
मसान घाटमा मान्छे पूजा रहेछ।
ओ भाइ यहाँको मसान घाट भन्छ, के भन्छ मसान घाट
मसान घाटको छेउमा मन्दिर।
मन्दिर यस्तो हो नि त, के भन्छ अरे मरिसकेपछि पनि अब आत्मालाई हामी देउता नै, देउता सरह नै मान्ने त हो नि होइन र? पितृ भनेको के त?
I don't know.
तँलाई त के थाहा हुन्छ त? पितृ भनेको नै देउता त हो नि।
मलाई त के पनि थाहा
जस्तो अब हाम्रो हजुरबाहरू आमाहरू बित्नुभयो नि त, उहाँ सबै देउता त हो नि होइन र? त्यही त हो नि, म चाहिँ त्यही मान्छु है।
मे महिनामा स्योर आउनै पर्छ।
मेमा ओके
यहाँबाट सरर कस्तो मजासँग फुल झर्छ। हामी चाहिँ मैले मान्छे
छ नि यहाँ उही याबै याबै गर्छ, के गर्छ गर्छ, खासै थाहा हुन्न हामीलाई चाहिँ।
याबै भनेको डेन्जर।
ए याबै भनेको डेन्जर हो। ओके अब चाहिँ हामी यहाँबाट निस्केको अवस्था। औ यहाँ दामी रहेछ नि त। ए के हो यो?
ओके यहाँ मेरो बिचमा एउटा फोटो
ओ फोटो अति भयो क्या, पछि आउला नि त यहाँ पछि।
नै के नै पछि नआउने अब, पछि भनेको कहिले कहिले एक वर्ष कुर्नुपर्छ
चलो सबैको बुढी यस्तै हो, मेरो मात्रै के?
सबैको अभियसली।
बल्ल चाहिँ सुख पाएँ फोटोबाट।
अझै एउटा यहाँ खिच्यो अघि नै मेनमा खिचेन नि।
ए हुन्न अब खिचिसक्यो मेन हुँदै होइन, के लेखेकै छैन त, के लेखेको छ?
या मेन यहाँबाट हो नि त
जता पनि खिच्ने भन्छ नि यार, के हो छोरी मान्छे यो बा।
इन्ट्री हो नि त नि,
जहाँ नि खिचिदिने रे फोटो यार, जता नि खिचिदिने रे फोटो।
खिच्नु पऱ्यो नि त फोटो खिच्न पाएपछि।
मान्छे ऊ लास्ट त्यहाँ ऊ उतापट्टि लास्ट गाडी ठाउँमा फोटो खिच्ने भन्छ, के खालको।
फोटो खिच्ने ठाउँ हो नि त।
ओके अब फाइनली हामी निस्क्यौँ यहाँबाट। अब हामी लगभग फेरि त्यो 19-20 मिनटमा पुगिन्छ घर। अनि घर पुगेर एकछिन
अब हामी घर गइन, अब हामी खाइमनो जान्छौँ।
कहाँ खाना बनाउने
खाइमनो भनेको सपिङ
अहिले नजाने, अब पहिला घर जाने।
नै अहिले जाने कि बाटोबाट नजिक पर्छ।
म कहाँ त्यो बोक्नु पर्छ, साइकल लिएर आउने अहिले।
ओके
अनि तेरो बुढाले अब कार किनेको छैन, बाइक किनेको छैन।
बुढो यहाँ लास्ट एउटा
ए भाइ साहब यसले मार्ने भयो मलाई। ल स्माइल गर, ही चिज।
यहाँबाट अब स्क्रिनसट हान्छु म।
ल भयो, स्क्रिनसट हान्नु पर्दैन, मैले यहाँबाट फोटो खिच्ने अप्सन हुन्छ देखेन त्यहाँ माथि खिचिदिरहेको छु सोका।
ए सोचा तिर नकत्ता नै
ओके ल हामी यहाँ अब रोडमा आयौँ।
उता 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 देखाउनु।
रोडमा अब खासै खिच्न नमिल्ला होइन। सो अहिले बिचबिचमा खिच्दै जाउँला, बिचबिचमा देखाउँदै जाउँला बाटोहरू, त्यही छैन।
गाडीले हान्यो भने
ओ my God कुकुर, ओ त्यो गाडीभित्र कुकुर छ, कस्तो दामी अगाडि ऊ त्यहाँ।
खै कुकुर कहाँ? ए गाडी
ओके आज अब विदाउट गुगल म्याप गरेर हिँड्दा छौँ हामी। यता चाहिँ इन्डस्ट्रियल एरिया रहेछ अलि बढी नै।
उयो पार्क हो बुढो, यो ठुलो पार्क हो। अघि हामीले फोटो खिचेको थियो नि त्यही पार्क।
अब पुग्ने हो कि नपुग्ने हो, बुढीको इसारामा हिँड्दैछु म चाहिँ। बुढी हराइसक्यो भने तेरो जिम्मा अरे।
हराउँदैन, म घर पुऱ्याइदिन्छु। यो पार्क हो कि हाम्रो फोटो खिचेको पार्क।
ओह भी यहीँ ए अहिलेको पार्कै है।
अनि भने होइन
ओ इन्डस्ट्रियल एरिया रहेछ। के को फ्याक्ट्रीहरूलाई है?
खै
मैले पनि जापानिज बोल्थेँ।
के बोल्यो,
ओके, फाइनली हामी मेन रोडमा आइपुग्यौँ अघिको। सो यहाँबाट चाहिँ 10 मिनट होला अब होइन।
हराएँ नि मैले सुशीलाले जसरी हराएन नि।
सुशीलाको त कुरा नगर न, अस्ति हराइदिएर
त्यसको त उनी छैन, दिमाग छैन त्यो केटीको।
के अरे त्यसले हेरेर हुन्छ, भिडियोमा पठाइदिन्छु।
त्यो केटीको दिमाग छैन, त्यो केटीको यति पनि दिमाग युज गर्दैन।
ल ओ my God, बच्चाहरू क्या दामी खेल्दा छन्।
मैले त्यस्तो क्लियरली गुगल म्याप स्क्रिनसट हानेर यो बाटो यसरी जा है भनेर अझ पठाएको पुरै गोलो लाएर, त्यही पनि हरायो दुईजना।
खास बुढी तेरो गल्ती हो नि अस्ति त
किन? अनि मेरो काम छ 5 बजीबाट, अनि म कुरेर बस्नु अनि पुऱ्याउन जान्छु त।
होइन। एक्चुली त्यो गुगलमा सर्च गरेर ल ठ्याक्कै हेरी यसरी भन्ने स्क्रिनसट गराइदिएको भए त सजिलो हुन्थ्यो नि त हामीलाई।
मैले सुशीलालाई पठाएको छु कि कस्तो मान्छे होला, सुशीलालाई पठाएको छु मैले फोटो चाहिँ पठाएको छु, म देखाइदिन्छु।
पठाएनस् तैँले? ओके ओके, खाइमनो रे, खाइमनो जाँदैछौँ अब।
म खाइ मन
सकिया छ रुममा रासनहरू सकिरहेछ, चामल तरकारी छैन केही। सो जाँदैछौँ अब। यहाँ चाहिँ लाइक के कुन नदी हो छ यहाँ, सानो सानो त के भने ठुलै नदी छ।
लामो पुल देखाइदिन्छु
चोसीको एकदम लामो पुल त्यो देखिरहेको छ यहाँबाट। लगभग होला हौ यो त 2 किलोमिटर त होला है, अझ बढी होला है।
बढीहरूलाई।
ल बुढी चाहिँ अब औकातमा आइछ है, साइकलमा आइछ। केही छैन।
लास्टमा मलाई यहाँ त सुन्तला आएछ जाने हो।
ल गाइज, ए यहाँ चाहिँ ए जापानको यस्तो खरबुजा, यसलाई त्यो प्लास्टिकको उसमा हालेर राख्छ नि त।
हेर्नु न खरबुजा कस्तो चारपाटे।
कति छ यसको प्राइस चाहिँ?
ऊ यहाँ 9,800
My God, यस्तो छ यो, बाँच्न गाह्रो छ यहाँ,
यहाँ हेर्नु न कत्रो।
बाँच्न गाह्रो छ यो। सकिँदैन मान्छे जापान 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 भन्छ।
यो चक्लेटी स्याउ लैजाउँ एउटा होइन,
ए जब यति यत्रो च्याउलाई उभे यहाँ त 50 रुपियाँ मात्रै, कति सस्तो त्यो?
चक्लेटी स्याउ एउटा 500।
कति हो प्राइस? त खाँदैन के काम लगाएर भने क्या, खाने होइन कि?
कहिले काहीँ खाइन्छ नि त। यो भेन्डी लाने हो।
भेन्डा त फेरि मन पर्दैन, हाल्न एउटा
उयो 100 रुपियाँको रहेछ
कुहिन लास्ट त, हाल हाल
होइन। क्याप्सिकम
क्याप्सिकम हाल एउटा। ल यहाँ चाहिँ एकदम सस्तो सरकारी तरकारी पाउने ठाउँ, सरकारी भयो सोके सोका यहाँ रहेछ नि त सस्तो, 150।
कत्रो कत्रो हो यो त सरकारी। त्यो र यो सेम हुन्छ, यो 100 रुपियाँ मात्र, ए 150 रहेछ।
ल यहाँ चाहिँ सस्तो तरकारी पाउने ठाउँ अरे। प्याज पनि लैजाऊ बुढी।
तर महँगै छ नि अलिकति यहाँ, 5 रुपियाँ 5।
ल के पर्दैन त्यो, कस्तो फोहोर खायो यिनीहरूले होइन। धनियाँ छैन? ए धनियाँ, ओ my God, सी के हो त्यो?
धनियाँ होइन, त्यो धनियाँ होइन,
ल यार सेम धनियाँ जस्तो छैन त, ठग्ने हो मान्छेलाई।
धनियाँ होइन त। यो खाले त तिनवटा रहेछ ल 100 रुपियाँमा। स्याउ
कसरी लाने हो भन्ने कुरा थाहा छैन बुढी, हाल्न त हालिस् तैँले।
उताबाट नलाने हो, ताइबाट ऊ यहाँ रहेछ नि 9%।
डङ डङ तैँबाट उ लाने हो नि भने मैले भनेको। के हो यो? माथि हाल्दै ए ट्राई गर न एउटा हाल्छ।
यो खाएर है
ओके के को हो?
तितो होला यो त लास्टै। यो के भन्छ सुन्तला जस्तो तितो खाले सुन्तला।
सुन्तला ट्राई गरौँ न। ल आज बुढीको स्यालेरी आएको भएर आज बियर खान दिने र नत्र भए त चाहिँ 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 गरिरहेको थिएँ।
के
केही छैन।
अर्को कुन चाहिँ एउटाले पुग्ने भएको हुन्छ,
अरू ए कति पर्छ नै?
जेरो होला,
खै जेरो लेखेको छ।
जेरो हो त्यो।
अर्को हालौँ न एउटा 9%। ल गाइस ल यहाँ लेयर 3 लेयरवाला रहेछ नि त, के हो यो? ल अब चाहिँ च्याट्ट आज त्यो स्क्विड भन्ने हो कि स्क्वाइड भन्ने हो, त्यो माछा खानुपर्छ।
कतापट्टि छ त्यो?
मैले ऊ त्यहाँ देखाएको थिएँ क्या अस्ति, बुढीलाई पकाएर खुवाउँछु नि आज म।
खान्न म, खान्न म,
खानुपर्छ कहिले काहीँ।
नो घोङ्गी खानु
खोइ गयो यहाँ छ कि?
उयो भनेको उयो
यस कति महँगो हो?
ठिकै हो त 300। सानो पनि त्यही ठुलो पनि प्राइस
कुन लान्छ?
यहाँ 265 भयो। दुईवटा मात्रै लैजानु है।
ल गाइज, रुममा आइपुग्यो। अब रुममा आएर फ्रेस भयो चट्ट है। अब यसो तरकारीहरू सपिङ अलिअलि गरियो। अब खाना पकाउने, खाने, फेरि भोलिबाट ड्युटी सुरु। ओके ठिक छ, सबैजना आरामसँग बस्नु होला। अब कोरोना बढ्दो छ के अरे है, नेपालतिर पनि कोरोना बढिरहेको समाचार सुनिरहेको हुन्छु। ओके, जापानमा नि बढिरहेको छ। Okay, good night, see you next video.